भारतीय युवकको हत्यापछि भारतीयले बन्द गराए महाकाली नदीको पुल, स्थानीयलाई भयो हिँडडुल गर्न शास्ति। दर्शकबिन, भारतीय पक्षले नेपाल भारत सिमानामा पर्ने महाकाली नदी पुलको बाटो बन्द गरेको छ। महाकाली पुलको बाटो बन्द भएपछि नेपालको दार्चुला सदरमुकाम र भारतको धारचुला आउजाउ यति बेला बन्द हुन पुगेको हो। दार्चुलाका प्रमुख जिपर्काका अनुसार एकजना भारतीय नागरिकको हत्यामा संलग्न व्यक्तिलाई पक्राउ गर्न दबाब दिने उद्देश्यले महाकाली नदीको पुल बन्द गराएको बताइएको छ। धारचुलामा एउटा मर्डर केस भएको थियो। त्यो मर्डरमा संलग्न दुईजना व्यक्ति भागेर नेपाल आएको भन्ने अपुष्ट खबर छ। त्यसै कारण नेपालतर्फ हामीले पनि खोजिरहेका छौँ, तर फेला परेको छैन। प्रमुख जिल्ला अधिकारी पौडेलले भने हत्यामा संलग्नलाई पक्राउ गर्नुपर्ने भनेर दबाब दिने उद्देश्यले स्थानीयले बाटो बन्द गराएको जानकारी भारतीय अधिकारीहरूले दिएका छन्। भारत सरकार आफैले नभई भारतीय नागरिकहरूले आफ्नो सरकारलाई दबाब दिने उद्देश्यले बाटो बन्द गरेको बुझिएको छ। भारतको धारचुलाका डिएम डिस्ट्रिक्ट म्याजिस्ट्रेटसँग बाटो खुलाउन पहल गर्न विशेषमा कुराकानी भइरहेको उनले जानकारी दिए। आज बिहान 11 बजेदेखि भारतीयहरूले प्रदर्शन गर्दै आएका थिए। त्यति बेलादेखि नै महाकाली नदी माथिको पुलको बाटो बन्द भएको हो। दिउँसो केही मिनेट बाटो खुले पनि अहिले फेरि बन्द भएको उनले बताएका छन्। जुन 7 तारिकको दिन भारत दार्चुलाका कमलेश दानुको चक्कु प्रहार गरी हत्या भएको थियो। उनको हत्यामा संलग्न व्यक्तिलाई पक्राउ गरी कारबाहीको माग गर्दै गत शनिबार अनुवाल समुदायका अध्यक्ष गुमान सिंह विष्ट नेतृत्वको टोलीले पिथौरागढका उपजिल्ला अधिकारी मन्जित सिंहलाई ज्ञापन पत्र बुझाएका थिए। साथै उनीहरूले धारचुला बन्द र नेपाल भारत सीमा पुल बन्द गर्ने घोषणा गरेका थिए।